जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आभास छ, त्यो देश मेरो हो।
नमस्कार, शब्द ज्ञान संवादको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। सदा झैँ आज पनि हामी फरक व्यक्ति, फरक विचार र फरक धारणा समेट्ने क्रममा जनचेतना माध्यमिक विद्यालय तिमाल गाउँपालिका वडा नम्बर 1 सस्यौं खर्कमा अध्यापन गराइरहनुभएका मृदुभाषी, सरल स्वभावका अनि सङ्गीतप्रेमी साथसाथै गहिरो चेतनाका धनी शिक्षक सन्तबहादुर तामाङ सरसँग अन्तर्संवाद गर्ने जमर्को गरेका छौँ। आशा छ तपाईँले यो श्रृङ्खला पनि हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ। कार्यक्रम शब्द ज्ञान सम्वाद कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार।
के सर आराम हुनुहुन्छ?
ठिकै छ।
विद्यालय स्तरमा अन्तिम परीक्षा सकिसकेको छ?
अन्तिम परीक्षा सकेर अनि अब हामी लगभग रिजल्टको तयारी भइसकेको छ।
हजुर,
पर्सि 22 गते चाहिँ हामीले नतिजा प्रकाशन गर्ने भनेर निर्णय गरिसकेका छौँ।
तयारीमा हुनुहुन्छ भनेपछि अघि मैले व्याकरणमा भने तिमाल गाउँपालिका सस्यौं खर्क 1मा अवस्थित जनचेतना माध्यमिक विद्यालयको अध्यापन गरिरहनुभएको शिक्षकको रूपमा मैले परिचित गरिराख्दाखेरि तपाईँ आफैले आफूलाई परिचय दिँदा चाहिँ कसरी दिनुहुन्छ?
मैले चाहिँ त्यहाँ म सामाजिक अध्ययन विषयको विषय शिक्षकको रूपमा काम गरिरहेको छु।
हजुर
पहिला मैले शिक्षक सेवा आयोगको परीक्षामा चाहिँ 76 सालमा उत्तीर्ण गरेर धादिङमा पोस्टिङ भएको थिएँ।
हजुर हजुर,
अनि त्यहाँबाट चाहिँ म यता 2 वर्ष त्यता सेवा गरेर अनि यो जनचेतना माध्यमिक विद्यालय तिमाल 1मा चाहिँ सेवा भएर आएको।
शिक्षकको रूपमा लिनुपर्ने भएछ। हामी आज तपाईँसँग शिक्षा र शैक्षिक विषय मात्रै चर्चा परिचर्चा गर्नेछ। मलाई अलिकति मनमा लागेको सरबाटै सुनौ, वास्तवमा सामाजिक पढाइरहेको शिक्षकबाट शिक्षालाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ सर?
म एउटा सामाजिक शिक्षकको नाताले शिक्षा भनेको चाहिँ केवल ज्ञान प्राप्त गर्नु मात्र होइन, त्यो ज्ञानलाई चाहिँ हामीले समाजमा कसरी प्रयोग गर्ने, सामाजिकीकरण भन्छ सामाजिक भाषामा चाहिँ, सामाजिकको शब्दमा विद्यार्थीलाई कसरी सामाजिकीकरण गर्ने, समाजमा कसरी घुलमिल गर्न सक्ने, अनि सामाजिक रीतिरिवाज, परम्परा, संस्कार जुन हाम्रो विविधताले भरिएको छ त्यसमा बालबालिकाहरूलाई चाहिँ संज्ञानात्मक तरिकाबाट उनीहरूले ज्ञान कसरी हासिल गर्न सक्छ त भन्ने कुराहरूलाई मध्यनजर गर्दै उनीहरूलाई त्योसँग सम्बन्धित कुराहरू जो समाजसँग कसरी हामी घुलमिल हुन सक्छौँ र समाजमा चाहिँ सामाजिकीकरणको लागि हामीले कस्तो खालको भूमिका विद्यार्थीको हुनसक्छ भन्ने कुरामा सचेत गराउँदै अध्यापन गर्ने गरेको छु।
हजुर हजुर गरेका छौँ सर। हामी भन्छौँ नि सर, अब शिक्षा चाहिँ अलिकति वैज्ञानिक भएन, शिक्षा व्यवहारिक भएन भन्ने कुरा अहिले कता कता सुनिन्छ। एउटा क्वेसन मैले राखेँ सरलाई, आजको शिक्षाले विद्यार्थी भाइ बहिनीहरूको वास्तविक समयसँग कतिको तपाईँको चाहिँ तालमेल गराएर एउटा सक्षम नागरिक बनाउँछ, तपाईँको विचारमा के छ सर यो?
अब यो शिक्षा भनेको चाहिँ शिक्षाविदहरूले विभिन्न परिभाषा गरेको छ होइन, र अनि शिक्षा ग्रहण गर्ने, शिक्षालाई हेर्ने दृष्टिकोण त्यो समयअनुसार पनि फरक पर्छ।
हजुर हजुर
अहिले आधुनिक समाजमा चाहिँ शिक्षालाई अलिकति प्रविधिसँग जोडिएको कुरा छ होइन, त्यसले गर्दाखेरि चाहिँ बालबालिकाहरू अलिकति प्रविधिमा बढी केन्द्रित हुन थाल्दाखेरि जस्तो मोबाइल फोनहरू, ल्यापटपहरू चलाउने गर्दाखेरि अलिकति सामाजिकीकरणमा चाहिँ अलिकति त्यसले प्रभाव पारे, नकारात्मक खालको प्रभाव पारेको हो कि भन्ने आभास हुन्छ। अनि आधुनिक शिक्षाको जुन हामीले कुरा गरिरहेका छौँ, आधुनिक शिक्षाको अनुभूति गराउने क्रममा चाहिँ बालबालिकाहरू अलिकति सामाजिक मूल्य मान्यता, संस्कारका कुराहरू, नैतिकताका कुराहरू चाहिँ अलिकति त्यसमा चाहिँ ह्रास आएको भन्ने खालको आजको वर्तमान शिक्षामा चाहिँ त्यस्तो देखिन्छ।
हजुर, त्यो देखिएको मात्र हो कि वास्तविक हाम्रो बालबालिकाको जीवनमा घटेकै हो त सर यो?
अब यो चाहिँ कस्तो भन्दाखेरि बालबालिकाहरूले जसरी विद्यालयमा अब नैतिक मूल्य मान्यताका कुराहरू नसिकाएको भन्ने कुरा त होइन, तर विषयगत रूपमा अहिले सामाजिक अध्ययन भन्ने विषय छ। अनि त्यो सामाजिक अध्ययन भन्ने विषयमा कक्षा 8सम्म चाहिँ मूल्य मान्यता सामाजिक मूल्य मान्यता पनि जोडिएको छ त्यहाँ, नैतिक कुराहरू पनि नभएका होइनन्।
हजुर हजुर
तर त्यसले मात्र पर्याप्त नभएको जस्तो मलाई महसुस भएको छ। किन भन्दाखेरि हिजोको गुरुकुल शिक्षा पद्धतिमा चाहिँ एउटा गुरुलाई चाहिँ ईश्वरको रूपमा मान्ने गरिन्थ्यो। अहिले त्यो खालको नैतिक संस्कार चाहिँ अलिकति त्यसमा चाहिँ अलिक ह्रास आएको हो कि। अब त्यो बेला हामीलाई चाहिँ गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भनेर हामीलाई सिकाउनुहुन्थ्यो।
हजुर
अब अहिले चाहिँ अलिकति यो आधुनिकताको प्रभावले हो कि बालबालिकाहरूलाई हामीले तिनीहरूलाई नैतिकताको पाठ सिकाउन अलिक कन्जुसाइ भएको हो कि अथवा नपुगेको हो कि भन्ने अलिकति त्यो खालको आभास भएको छ।
आभास चाहिँ भइराखेको छ है। अहिले हामी यता कता सुन्छौँ कि सर, अब पहिलाका तपाईँ हामीलाई पढाउँदाखेरि हामीले पढ्दाखेरिको शिक्षकप्रतिको बालबालिकाले गर्ने एउटा व्यवहार र आजको बालबालिकाले शिक्षकप्रति गर्ने व्यवहार चाहिँ एकदम ठुलो अन्तराल खाडल छ भन्ने कुरा हामी जताकतै सुन्छौँ कि। वास्तविक तपाईँ यो हामीले अहिले तपाईँ एउटा सामाजिक शिक्षा पढाइरहेको शिक्षकको नाताले हामीले सामाजिक मूल्य मान्यतामा आधारित भएर बालबालिकालाई नैतिक शिक्षा दिन कन्जुसाइ भएकै हो कि अथवा त्यो व्यवहारमा उतार्न चाहिँ गाह्रो परेको?
यसमा चाहिँ अब त्यो विभिन्न खालको मैले अघि नै पनि भनिसकेँ, विभिन्न खालको असर प्रभावबाट पनि त्यसमा ह्रास आएको छ।
हजुर
अर्को कुरा हामीले विद्यालयले पनि अलिकति भौतिकवादी चिन्तनलाई मात्र अलिक बढी मान्यता दिएको हो कि आम शिक्षकहरूले चाहिँ नैतिक मूल्य मान्यता र अनुशासनका कुराहरूलाई चाहिँ अलिकति जति मान्यता दिनुपर्ने, जति त्यसलाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने त्यो नराखेको कारणले पनि त्यस्तो हुन गएको हो कि भन्ने आभास भएको छ। किन भन्दाखेरि बालबालिकाहरूले त शिक्षकहरूलाई भेट्दाखेरि होइन उसले गर्ने जुन शिक्षकप्रतिको व्यवहार, अनि त्यसपछि घरमा आफ्नो बुवा आमा नातेदारहरूप्रति गर्ने व्यवहारहरू पनि अहिले त्यति सन्तोषजनक देखिँदैन।
हजुर हजुर
आम खास गरी अब संस्थागत विद्यालयको र अनि सरकारी विद्यालयको तौरमा हेर्दाखेरि, तुलनामा हेर्दाखेरि अब म एउटा सरकारी शिक्षक भएको नाताले मैले तुलना गर्दाखेरि यो चाहिँ राम्रो त्यो चाहिँ नराम्रो भन्न त नमिल्ने हो।
हजुर।
तर यसो हेर्दाखेरि चाहिँ अलिकति हामी सरकारी शिक्षकले नै चाहिँ अलिकति त्यतापट्टि चाहिँ अलिक कम ध्यान दिएको हो कि भन्ने खालको पनि आभास भएको छ।
मैले अलिकति फरक प्रश्न मलाई लागेको छ। अब हाम्रो त्यो तिमालको सस्यहरूको एकमा छ, हाम्रो त्यहाँको जनसमुदाय कस्तो प्रकृतिको हुनुहुन्छ?
भन्नाले जातिगत
जातिगत रूपमा तपाईँको त्यो अरू केही धर्मको विषयको रूपमा मिश्रण हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
रूपमा चाहिँ त्यहाँ मगर समुदाय, नेवार समुदाय, दलित पनि हुनुहुन्छ। अनि त्यस्तै गरी तामाङ, अलिक मुख्य रूपमा तामाङ जाति।
भन्नुहुन्छ। मैले यो किन सोधिरहेको छु भने त्यो विद्यालयको समष्टिगत तपाईँको त्यो के अरे यो शैक्षिक मान्यता कुरा गर्दाखेरि, शैक्षिक उन्नति प्रगति कुरा गर्दाखेरि, अनि यो नैतिकता कुरा गर्दाखेरि चाहिँ कता कता त्यो समुदाय कस्तोमा आधारित छ भन्ने कुरा पनि भर पर्नेछ। तपाईँलाई त्यो ठाउँमा अहिले जनचेतना माध्यमिक विद्यालयमा सामाजिक शिक्षा अध्ययन गरिराख्दाखेरि चाहिँ भाषागत समस्या चाहिँ कति पर्ने गर्छ?
भाषागत समस्या भन्नाले बालबालिका
पढाउँदाखेरि बालबालिकालाई बुझाउँदाखेरि हुन्छ नि, अब त्यो तामाङ समुदायको धेरै आउनुभयो भने हामीलाई त्यहाँ गाह्रो पर्ला, अनि यता नेवार समुदायको आउँदा त्यहाँ पर्ला। त्यसले पनि कता कता हाम्रो बालबालिकाको चाहिँ केमा भन्दाखेरि यो मूल्य मान्यता इथिक कुराहरूमा चाहिँ कमजोरी भएको भन्ने भेटिन्छ कि सर? त्यो चाहिँ कतिको तपाईँले अनुभव गरिरहनु भएको छ?
निश्चित रूपमा अब त्यो चाहिँ कस्तो भन्दाखेरि म एउटा अङ्ग्रेजीको पनि शिक्षकको नाताले अङ्ग्रेजीको पनि विद्यार्थी थिएँ होइन।
शिक्षक हुनुहुन्छ। हजुर
त्यसको नाताले अब त्यो चाहिँ फर्स्ट ल्याङ्ग्वेज ह्याबिट भन्छ इङ्ग्लिसमा त्यसलाई होइन।
हजुर
फर्स्ट ल्याङ्ग्वेज ह्याबिट भनेको चाहिँ अब बालबालिकामा सबै मानिसमा पहिलो भाषा अथवा मातृभाषा भन्छौँ हामी।
हजुर
मातृभाषाले त स्वाभाविक रूपमा नै प्रभाव पार्ने नै भइहाल्यो होइन।
हजुर
त्यसले गर्दाखेरि कतिपय शब्दहरू चाहिँ उच्चारणमा ठ्याक्कै नेपाली ठेट उच्चारण चाहिँ गर्न नसक्ने, त्यसले गर्दाखेरि अनि भाषा बुझ्नको लागि पनि अलिकति कठिनाइ हुने, अनि त्यसले सिकाइमा स्वाभाविक रूपमा नै त्यसले असर पार्ने नै देखिन्छ। तैपनि अहिले चाहिँ अब नेपाली भाषा प्राय सबैले बोल्ने एउटा सादा भाषा पनि भएको कारणले गर्दाखेरि र अरू साथीहरू समुदाय पनि हाम्रो विद्यालयमा भएको कारणले गर्दाखेरि हाम्रो तामाङ बालबालिकाहरूले पनि राम्रैसँग नेपाली बोलेको मैले पाएको छु होइन। त्यति साह्रो नबुझिने गरी त्यो भाषा समस्या छैन।
समस्या छैन, भाषा समस्या भनेपछि अहिलेको हाम्रो परिवेशमा भनेको हामीले बालबालिकालाई नैतिक शिक्षाकै कमीले गर्दाखेरि आज हामी यो भोगिरहेको छौँ भन्ने चाहिँ निष्कर्षमा यो पायौँ हामीले, होइन सर? अब मैले एउटा कुरा अलिकति फरक जोडेँ हजुरलाई। हामी शिक्षाकै कुरा गरिराख्दाखेरि त्यहाँको वरिपरिको अभिभावक शिक्षा पनि एउटा महत्त्वपूर्ण पार्ट हो।
एउटा विद्यालय सक्षम विद्यालय बन्न विद्यार्थी, शिक्षक र अभिभावकको भूमिका गहन रहन्छ। तपाईँ 76 सालदेखि विधिवत रूपमा शिक्षक बनेर आइराख्दाखेरि, शिक्षण त अगाडिदेखि गरिरहनु भएको थियो, तर विधिवत रूपमा कानुनी रूपमा तपाईँको एउटा सरकारी शिक्षक भएर आइराख्दाखेरि तपाईँले लगभग कति वर्ष भयो जनचेतनामा?
जनचेतनामा अहिले म त्यहाँ 78मा आएको।
78 भनेपछि अहिले तपाईँको 83 भइराखेको, 82 भइराखेको छ भन्दाखेरि तपाईँको 4-5 वर्षको अन्तरालमा त्यहाँको मेन समस्या चाहिँ के छ हाम्रो त्यो समुदायमा चाहिँ
हजुर। समस्या भन्नाले विद्यार्थीको सिकाइसँग सम्बन्धित समस्या।
सिकाइ उपलब्धि सम्बन्धी? हजुर।
त्यहाँ भनेको चाहिँ अलिकति भनौँ न अभिभावकहरूको जुन आर्थिक अवस्थाको कारणले पनि अथवा आफ्नो कार्यव्यस्तताको कारणले होइन, अनि आफ्नो बालबालिकाहरूलाई चाहिँ त्यहाँ पढाउन पठाउनु भएको छ होइन, अनि त्यहाँ कसरी पढिरहेछ, उपलब्धि के भइरहेछ, प्रगति भएको छ कि छैन त्यो भन्ने खालको अलिकति निरन्तर जुन कनेक्सन, निरन्तर चाहिँ सम्बन्धमा रहनुपर्ने त्यो चाहिँ अलिकति अभाव नै देखिन्छ।
हजुर। हजुर,
अब अरू समस्या भनेको त त्यही हो, अब उहाँहरूले चाहिँ विद्यालयमा पठाएको छ, शिक्षकहरूले सबै हेरिराख्नु भएको छ, हेर्नुहुन्छ।
हेरिदिनुपर्छ।
हामीले त विद्यालयमा पठाउनु पर्ने हो, अब किताब सरकारले दिएको छँदैछ, बेला बेलामा त्यहाँ शैक्षिक सामग्रीहरू पनि प्राप्त गरेकै छ होइन, त्यसले गर्दाखेरि राम्रै छ, पढेको छ भन्ने खालको अलिकति त्यसलाई सामान्य रूपमा सामान्यकरण गर्ने, सामान्य रूपमा हेर्ने, त्यो पनि एउटा समस्या छ।
सामान्यकरण गरियो समस्याहरूमा छ। अहिले हामी त कति धेरै देख्छौँ कि सर, अहिले के यो उसमा विद्यार्थीमा चाहिँ आफ्नो के क्रिएटिभिटी भन्दा नि, आफ्नो सृजनशीलता भन्दा नि बाहिरी कुरा बढी फोकस गरेर देखिन्छ। बच्चाहरू बढी तपाईँ मोबाइलमा यो के सोसियल मिडियाहरू चलाउने होइन, त्यसै तपाईँ क्वेसनको एन्सर खोज्नु पऱ्यो भने च्याट जिपिटी जस्ता एआईहरू टुल्सहरू युज गर्ने, त्यो चाहिँ कतिको त्यहाँ प्रयोग देखिन्छ र त्यसले कतिको इफेक्ट पारेको छ र यो एजुकेसन सेक्टरलाई?
साँच्चै नै अब त्यो अहिलेको यो डिजिटल युगमा अब त्यसले त प्रभाव पार्ने नै भइहाल्यो होइन।
हेरा भयो। हजुर।
अब तर पनि बालबालिकाहरूमा चाहिँ अब त्यसलाई जुन सञ्चारको प्रविधिको सामग्री प्रयोग गरेर चाहिँ सिकाइ र ज्ञानलाई चाहिँ बढाउने भन्दा पनि अब त्यहाँ गेमहरू अनि त्यहाँ मनोरञ्जनका कुराहरू जस्तो फिल्महरू होइन, तिनीहरूमा चाहिँ अलिकति बढी तिनीहरूले समय दिएको हो कि जस्तो फिल भएको छ। अब त्यसलाई हामीले चाहिँ अलिकति भनौँ न एउटा अभिभावक र विद्यार्थीसहित भेला गरेर हुन्छ कि कसरी हुन्छ, अब हामीले मोबाइललाई चाहिँ यसरी प्रयोग गर्न सक्छौँ अथवा सिकाइको लागि चाहिँ यसलाई अत्यधिक रूपमा हामीले प्रयोग गरेर त्यसबाट मनज्ञ हामीले चाहिँ सिकाइ उपलब्धिका निमित्त विविध ज्ञानहरू, विषयगत ज्ञानहरू चाहिँ हासिल गर्न सकेर आफ्नो अध्ययनलाई चाहिँ सबल बनाउन मद्दत पुग्छ भन्ने खालको धारणा भाइ बहिनीहरूलाई दिन सक्यो भने त्यो धेरै उत्तम हुन्छ जस्तो लाग्छ।
ज्ञानले लाग्छ है। हामी संवादकै क्रममा छौँ। आज हामी जनचेतना माध्यमिक विद्यालय शशिखनाकामा सामाजिक शिक्षा अध्यापन गरिरहनुभएका शिक्षकसँग हामी अन्तर्संवाद गरिरहेका छौँ। सर, हजुरले धेरै लामो समयदेखि पढाउनु भएको, म तपाईँ एउटा विद्यार्थी पनि हो। आज खुसीले तपाईँको मेरो आज भेट भएको छ। आज अन्तर्संवादमा हामी छौँ। त्यो लामो समयसम्म अध्यापन गरिरहेको एउटा शिक्षकले एउटा असल शिक्षक बन्न चाहिँ के के कुराहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ जस्तो लाग्छ सर?
अब यसमा चाहिँ सबभन्दा पहिला त मलाई गर्व छ, मैले अध्यापन गर्ने सवालमा विदुर भण्डारी जस्तो विद्यार्थीसँग मैले काम गर्न पाएँ अथवा विद्यार्थीलाई मैले अध्यापन गराउन पाएँ।
हजुर।
आज एउटा यो भकुण्डे बेसीमा ग्रामीण पाठशाला भनेर चाहिँ एकदमै राम्रो उचाइ र निरन्तर प्रगतितर्फ उन्मुख म देखिरहेको छु र त्यो बाहेक अरू सामाजिक कार्यहरूमा पनि त्यतिकै संलग्न मैले देखेँ, त्यसले गर्व फिल हुन्छ। अनि अर्को कुरा असल शिक्षक हुनको लागि चाहिँ अब सबभन्दा महत्त्वपूर्ण कुरा त लगाव नै हो होइन।
हजुर।
अब हामी चाहिँ एउटा पेसागत धर्म पनि भन्छ, जब हामी एउटा शिक्षक भइसकेपछि अथवा शिक्षक बन्ने लक्ष्य लिइसके पछाडि शिक्षकको धर्म भनेको शिक्षा दिनु नै त हो होइन।
हो।
अब त्यो शिक्षा दिने विभिन्न तरिका सिद्धान्तहरू हुन्छ होइन। त्यो विभिन्न तरिका सिद्धान्तहरूमा अब अहिले त खास गरी अब व्यवहारवादका कुरा, संज्ञानवादका कुराहरू आएको छ। अहिले पछिल्लो चरण त हाम्रो शिक्षाविद बेन्जामिन एस ब्लुमले चाहिँ साइकोमोटर अर्थात् मन र शरीर, अनि मन र शरीरको, मन र अनि शरीरको संयोजनबाट, शारीरिक क्रियाकलापको संयोजनबाट चाहिँ बालबालिकालाई अध्यापन गराउन सक्यो भने, पढाउन सक्यो भने त्यो उत्तम हुन्छ भन्ने खालको अवधारणा आएको छ।
हजुर।
साँच्चै अनि त्यो बालबालिकाहरूलाई आफ्नो शरीर र मस्तिष्क दुवैको संयोजनबाट जस्तो खेल खेल्ने, नाच्ने, गाउने, अनि विभिन्न क्रियाकलापहरूमा, एक्टिभिटिजमा चाहिँ सहभागी गराउँदाखेरि उनीहरूलाई एक किसिमको मनोरञ्जन पनि र मेन्टल्ली फ्रेस पनि हुने र अनि त्यहाँबाट सिकेको कुराहरू लङ टर्मको लागि चाहिँ स्मरणमा रहन सक्ने, त्यो हिसाबले चाहिँ अहिले यो पछिल्लो चरणमा चाहिँ डिजिटलाइजेसनको पनि समय भएको र अनि बालबालिकाहरू पहिला जस्तो धेरै लामो समयसम्म कण्ठ गरेर बस्ने त्यस्तो खालको र अनि लामो प्रवचन सुन्नु पनि चाहँदैन अहिले बालबालिकाहरू। त्यस कारणले यो अवस्थामा चाहिँ हामीले यस्तो खालको जुन पछिल्लो हाम्रो लेटेस्ट खालको प्रविधिहरू, विधिहरू आएको छ, त्यसलाई अवलम्बन गरेर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
अब हामी कतिपय कुरामा एउटै इस्यु उठ्छ कि सर, सधैँ क्वालिटी एजुकेसन भएन, गुणस्तरीय शिक्षा भएन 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 भनेर तपाईँको अभिभावकले पनि तपाईँहरूलाई कति ख्याउ ख्याउ गरेर होलान्, हामीले पनि त्यो भोगिरहेका छौँ। वास्तवमा एउटा बच्चाले पढेको कुरा चाहिँ यो चाहिँ गुणस्तरीय हो, चाहिँ क्वालिटी छ भन्ने चाहिँ मेजरमेन्ट गर्ने त्यस्ता कुनै पोइन्टहरू छन् भने ती के के हुनु होलान् जसले गर्दा चाहिँ मान्छेले यो चाहिँ क्वालिटी छ भन्ने जस्तो लाग्छ सर?
क्वालिटी मेन्टेन र अनि त्यसको अनुभूतिको लागि चाहिँ सबभन्दा पहिलो कुरा त विद्यार्थीलाई हामीले पढाउने मात्र होइन कि उनीहरूलाई व्यावहारिक रूपमा अलिकति सक्षमता प्रदान गर्न सक्यो भनेदेखि त्यसलाई हामी क्वालिटी मान्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ, होइन।
हजुर।
उसले कुनै एउटा पाठ पढेर त्यो पाठको प्रश्नको उत्तर खरेर भन्न सकेर मात्रै ऊ चाहिँ पोख्त भएको मानिँदैन, होइन।
हजुर।
त्यो एउटा स्वाभाविक सिकाइ हो, त्यो गर्नु पनि पर्छ, फेरि त्यो छोडिदिनुपर्छ भन्ने मान्यता होइन।
हजुर।
तर त्यसको साथसाथै उसले सिकेको ज्ञान चाहिँ व्यवहारमा लागू गर्न सकेको छ कि छैन भन्ने नै मूल क्वालिटी त्यसमा हो, होइन।
डिपेन्ड गर्छ। हजुर।
अब उसले गणित पढ्छ, व्यावहारिक गणितहरू, अङ्क गणितहरू पढ्छ, एउटा पसलमा गएर चाहिँ 1000 रुपियाँको नोट लिएर जान्छ अथवा पैसा लिएर जान्छ र अनि उसले त्यहाँ क्यालकुलेसन गर्न सक्दैन, कति फिर्ता आयो उसले हिसाब किताब गरेर चाहिँ ल्याउन सकेन भने त्यो त व्यवहारिक भएन। आज आम विद्यार्थीहरू जो अहिले डिग्री एमफिल गरेको हुन्छ, होइन, अनि एउटा चौकुना मिलाएर एउटा पोखरी खन्नु पऱ्यो भनेदेखि त्यहाँ शास्ति हुन्छ नि, होइन।
हजुर।
भनेको मतलब शिक्षालाई चाहिँ व्यवहारसँग जोड्यो भने त्यसले प्रतिफल दिन्छ भन्ने मान्यता हो।
दिन्छ अनि त्यसलाई तपाईँको त्यो रहन सक्यो भने त्यसलाई चाहिँ क्वालिटी भन्न सकियो।
सकियो।
भनेपछि एउटा स्कुल आइडियल स्कुल बन्नलाई सर, एउटा आइडियल स्कुल बन्नलाई चाहिँ त्यो स्कुलले कस्ता कस्ता पूर्वाधार, कस्ता कस्ता तपाईँ शैक्षिक त्यो पद्धतिहरू चाहिँ लागू गर्नुपर्छ होला त?
त्यसको लागि त अब भौतिक पूर्वाधारका कुराहरू त पहिलो नम्बरमै परिहाल्छ, होइन।
परिहाल्यो। हजुर।
अनि त्यसको साथसाथै भाइ बहिनीहरूलाई चाहिँ अनुशासित बनाउने कुरा दोस्रो कुरा रह्यो, होइन। अनि त्यस पछाडि आएर अनि हामी सर्वाङ्गीण विकास भन्छौँ नि, होइन, शिक्षाको भाषामा चौतर्फी विकास पनि भन्छौँ, सर्वाङ्गीण विकास पनि भन्छौँ।
हजुर। विकास। हजुर।
अब उनीहरूको शारीरिक विकास मात्र भएर पनि भएन, होइन, शारीरिक, मानसिक, बौद्धिक, होइन, सामाजिक सबै कुरालाई हामीले मध्यनजर गरेर अनि उनीहरूलाई कतिपय विद्यार्थीहरू त विशिष्ट खालको कला, विशिष्ट खालको क्षमता भएको विद्यार्थीहरू पनि हुनसक्छ।
हजुर। हजुर। सामाजिक हुनसक्छ। हजुर।
तिनीहरूको त्यो क्षमतालाई हामी चिनेर त्यसमा अगाडि बढ्नको लागि एउटा प्रेरणादायी भूमिका खेल्न सक्यो भने अनि त्यो विद्यार्थी भविष्यमा गएर उसले चाहेको बाटोबाट ऊ अगाडि बढेर एउटा सफल मान्छे बन्न सक्छ जस्तो
बाटो हिँड्न सक्छ। त्यस्तो बन्न सक्ने स्कुललाई नै हामी एउटा आइडियल स्कुल मान्न सक्छौँ, होइन सर?
एकदमै एकदम।
धेरै धेरै आभार छ तपाईँको एन्सरप्रति। अब अलिकति तपाईँको व्यक्तिगत लाइफमा आएँ सर म। अब एउटा शिक्षक कतिको तपाईँलाई गर्व लाग्छ आफू शिक्षक हुनुमा?
हजुर, ठिक छ। अब मैले अघि नै पनि हाम्रो संस्कृतको एउटा श्लोक भनिसकेँ, होइन।
हजुर। श्लोक त भनिसक्नुभयो।
गुरु भनेको चाहिँ पथ प्रदर्शक पनि भन्छ, होइन, जसले चाहिँ मार्ग निर्देश गर्छ, बाटो देखाउँछ भन्छ, होइन।
हजुर।
त्यस कारणले गुरु बिना हामीले ज्ञान हासिल गर्न सक्दैन।
सक्दैन,
होला अहिलेको जमानामा विभिन्न प्रविधिहरूबाट पनि केही कुराहरू, केही कुरा होइन, धेरै कुराहरू पनि सिक्न सक्छ, तर त्यसलाई हामीले पर्याप्त मान्न सक्दैनौँ।
सकिन्छ।
किन भन्दाखेरि जसरी एउटा बुवा र आमाले एउटा बालबालिकालाई, आफ्नो बच्चालाई हुर्काउँछ र अनि त्यो हुर्काउँदाखेरि बुवा आमाले चाहिँ सबै विषयवस्तुहरूको ज्ञान दिन सक्दैन नि, होइन।
हजुर।
त्यो विविध विविध विषयवस्तुको ज्ञान दिएर अनि आधुनिक विश्वसँग परिचित गराउनको लागि र गुरु चाहियो।
परिचित गराउन त गुरु चाहियो। हजुर।
अनि त्यस कारणले गुरु बिना चेला कहिले पनि पूर्ण हुन सक्दैन।
हुँदै सक्दैन।
त्यसैले म आज पनि मलाई पढाउने मेरो गुरुहरू हुनुहुन्छ, उहाँहरू भेट्दाखेरि म नमन गर्छु, म श्रद्धाले मेरो शिर झुकाउँछु। गुरुको महत्त्व अब आफू टिचर भइसके पछाडि, शिक्षक भइसके पछाडि त झनै थाहा नै भइहाल्यो।
हजुर।
तर जो कोही विद्यार्थीले पनि जब कुनै पनि ठाउँमा अप्ठ्यारो पर्छ अनि त्यो बेलामा गुरु सम्झिन्छ, किन भन्दाखेरि यस्तो अवस्थामा मलाई यस्तो गर्नु भनेर एउटा बाटो देखाउनु भएको थियो भन्ने कुरा उसले याद गर्छ।
यति लामो समय शिक्षण गरिराख्दाखेरि अलिकति फरक प्रसङ्गमा आएँ, तपाईँलाई तितो लागेको त्यो एउटा यथार्थ लामो समय टिचिङ गर्दाखेरि चाहिँ ओहो ला यो चाहिँ टिचिङ सेक्टरमा लागेर मैले यो चाहिँ एउटा गलत गरेँ, गर्न नपाए पनि हुन्थ्यो भन्ने त्यस्तो केही खड्केको कुरा छ सर तपाईँको?
अब
त्यो बच्चाप्रति रिलेटेड भएर है सर यो।
विद्यार्थीप्रति नै भनौँ न, अब विद्यार्थीहरू भनेको एउटा पुस्तक हो जसको पन्ना पन्ना हामीले अध्ययन गर्नुपर्छ भन्ने भनाइ छ।
हजुर, गर्नुपर्छ। हजुर,
अनि त्यस कारणले अब विद्यार्थीहरू भनेको त हरेक ब्याकग्राउन्डबाट, हरेक विविध समुदायबाट आइरहेको हुन्छ होइन।
आएका हुन्छ,
कतिपय घरमा नै त्यस्तो खालको नकारात्मक गतिविधि र नकारात्मक प्रभावबाट प्रेरित भएर आएका पनि हुन्छन् होइन।
आएका हुन्छन्।
त्यसले गर्दाखेरि कतिपय बेलामा चाहिँ अब शिक्षकप्रति विभिन्न अब अपशब्दहरू प्रयोग गरेर कहिलेकाहीँ त्यस्तो खालको रियाक्सनहरू आउँदाखेरि चाहिँ एहे मैले सिकाउनु जाने नै क्या हो होइन, मैले सिकाएको विद्यार्थी पनि मैमाथि त्यस्तो खालको प्रश्नहरू गर्छ, त्यस्तो खालको शब्दहरू, त्यस्तो खालको व्यवहार देखाउन थाल्यो भने त
हजुर, सही त रहेन, त्यो भएन,
मैले त पढाउन जाने नि क्या हो भन्ने खालको कहिलेकाहीँ त्यस्तो तितो अनुभूति पनि हुन्छ।
हुन्छ,
तर हामीले त्यसलाई चाहिँ अब त्यो पूर्ण रूपमा त्यो बच्चालाई हामीले दोषी करार गर्नु हुँदैन, किन भन्दा त्यो समाज परिवेशले पनि त्यसरी त्यस्तो खालको वातावरणबाट आइरहेको हुनसक्छ।
हुँदैन,
त्यसलाई पनि हामीले चाहिँ सकारात्मक ढङ्गले मायालु वातावरणमा त्यसलाई सम्झाएर यस्तो है भनेर त्यसलाई ग्रहण गर्नुपर्ने, मेरै चेला हो भनेर ग्रहण गर्नुपर्ने हुन्छ।
लिन सक्नुपर्छ, लिन सक्नुपर्छ। त्यो चाहिँ हाम्रो त्यो चाहिँ एउटा नेगेटिभ पार्ट हो। हजुर, म फेरि पोजिटिभ पार्टमा आएँ। यो शिक्षण गरिराख्दाखेरि त त्यो त खुसीको क्षण पनि आयो होला हजुरलाई, जुन कुरा तपाईँ सधैँ आशा पनि वाउ मैले यो त राम्रो गरेँ भन्ने त्यस्तो केही छैन भने हाम्रो दर्शकहरूलाई पनि त्यो बताइदिन सक्नुहुन्छ हजुरले।
मैले अघि नै पनि भनिसकेँ, हाम्रो सिकाइ भनेको चाहिँ मस्तिष्क र शरीर दुइटैको संयोजनबाट गरिएको ज्ञान, प्राप्त गरेको त्यो ज्ञान चाहिँ एकदम सदा स्मरणीय हुन्छ, त्यो प्रभावकारी पनि हुन्छ।
हजुर,
अनि त्यस कारण मैले अब गीत सङ्गीतमा पनि म रुचि राख्ने मान्छे होइन।
रुचि राख्नुहुन्छ। हजुर,
अनि गीत सङ्गीत विद्यालयहरूमा कार्यक्रम हुन्छ, अनि त्यो कार्यक्रमहरूमा गीत गाउँदाखेरि भाइ बहिनीहरू एकदमै त्यो पीडाहरू, दुःखहरू, कष्ट पनि हुन्छ नि होइन। सधैँ अध्ययन गर्दाखेरि सधैँ एक होमवर्क गर, यो गर, त्यो गर, घरमा पनि अब राम्रोसँग पढ भने उनीहरूलाई एक किसिमको प्रेसर पनि आइरहेको हुन्छ होइन।
आइरहेको हुन्छ,
त्यस्तो बेलामा उनीहरूलाई त्यो कार्यक्रममा नचाउन पाउँदाखेरि चाहिँ एकदमै अनुभूति, के भन्ने, एकदमै रमाइलो, एकदम गर्विलो अनुभूति हुन्छ।
गर्विलो हुन्छ होइन। मैले यो अनुभूति तपाईँसँग सेयर गर्दाखेरि त्यो आजभन्दा धेरै वर्ष अगाडि कुरा हो त्यो। हामी जब लक्ष्मीनारायणको एउटा 6 कक्षाको एउटा नयाँ कोठामा बसिराख्दाखेरि 70-80 जना बच्चाको भिडमा सरले सामाजिक पढाउँदाखेरि एउटा गीत थियो कि सर, त्यसमा जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ भन्ने त्यो गीत एउटा सामाजिक लेखिएको थियो।
हजुर,
त्यो गीत आज पनि सन्तोष सरलाई देख्ने बित्तिकै मेरो मनमा त्यो सधैँ आइरहेको छ, मेरो यो मस्तिष्कमा सधैँ त्यही साउन्ड आउँछ सर होइन। त्यस कारण म एउटा आदर्श पात्र मेरो कोही हुनुहुन्छ भने म सन्तोष सरलाई आज पनि म रेस्पेक्ट गरिरहेको छु। प्लिज आज मेरो लागि पनि त्यो एउटा गीत सकिन्छ भने गाइदिनुहोस् न।
ए त्यो धेरै पुरानो पनि थियो, अहिले चाहिँ पाठ्यक्रमबाट हटिसकेको छ।
हट्यो होला सायद होइन। मैले त धेरै अब अगाडि कति वर्ष अगाडि कुरा हो, जहाँ म फर्स्ट त्यो लक्ष्मीनारायण टेकिराख्दाखेरि पहिलोपटक एउटा शिक्षकले बच्चाहरूलाई मोटिभेट गरेको गीत थियो, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ। त्यो
सम्भवतः ठिक छ, त्यो सम्भवतः अहिले अब धर्मनिरपेक्षता भयो होइन, अहिले हाम्रो मुलुक चाहिँ त्यो हिसाबले चाहिँ अब एउटै धर्म र एउटै उसलाई अलिकति भनौँ न सबै धर्मलाई समान दृष्टिले हेर्नुपर्छ भन्ने खालको पनि होला।
समेटे।
त्यो हिसाबले अहिले त्यो हटेको जस्तो हटिसकेको अवस्था हो। ठिक छ, म त्यो स्मरणको लागि गाउन चाहन्छु। अब बिर्सी पनि सक्यो होला, प्रयास गर्छु।
हजुर, कति हस् हस्
जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ, जहाँ थुम्का थुम्कामा स्वर्गको आभास छ, त्यो देश मेरो हो, त्यो देश मेरो हो, त्यो देश मेरो हो, त्यो देश मेरो हो।
हस्, thank you, धेरै धेरै धन्यवाद सर। मलाई दुईटा कुराको याद आउँछ सर त्यो टाइममा, हजुर सँगसँगै हाम्रो तपाईँको सह टिचर एकजना हुनुहुन्थ्यो हाम्रो अजित चौधरी सर है, उहाँले त्यो टाइममा A square minus B square formula नआएर मलाई यो बदल्याएको र तपाईँले त्यो गीत गाएको आज पनि मेरो मन मस्तिष्कमा छ सर।
चौधरी।
म धेरै आभारी छु। अब हामी संवादको क्रममा सर अलिकति हामी अन्तिम अन्तिम चरण छौँ। अब सरबाट एउटा सामाजिक पढाउने शिक्षकबाट चाहिँ आम शिक्षकहरूले धेरै कुरा आश गरिरहेका हुन्छन्, धेरै सामाजिक पढाउने शिक्षकहरूलाई त्यो एउटा के बोर पनि भइरहेको हुन्छ कि सर। सामाजिक शिक्षा वास्तवमा यसरी पढाउनु भयो भने तपाईँको बालबालिकाले उत्कृष्ट नतिजा ल्याउन सक्छ र लेखाइ पनि परिवर्तन हुन्छ र तपाईँको क्लासमा एकदम एटेन्टिभ भएर बस्छ भन्ने कुनै टिप्सहरू चाहिँ हाम्रो अन्य शिक्षकहरूलाई पनि हजुर दिन सक्नुहुन्छ?
अब ठ्याक्क मैले गरेको नै उत्कृष्ट छ भनेर त भन्न सक्दिनँ। अब एउटा अनुभव होइन, शिक्षण पेसामा लागेको धेरै समय र अनि एजुकेसन विधाबाटै मास्टर डिग्री गरेको कारणले गर्दाखेरि अब कसरी बालबालिकालाई कसरी मोटिभेट गर्ने भन्ने पहिलो प्रमुख कुरा हो होइन।
हजुर हजुर हजुर
अब त्यसलाई इङ्ग्लिसमा स्पेल बाउन्ड भन्छ होइन। एकदम शान्त बनाउनुको लागि चाहिँ हामीले भनौँ न लट्ठी ठुलो लौरो ल्याएर, अहिले त लौरो ल्याउनै मिल्दैन होइन, ठुलो लौरो ल्याएर अथवा हकारेर ठुल्ठुलो आँखा बनाएर चाहिँ तँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने खालको किसिमबाट स्पेल बाउन्ड गराउने कुरा त्यो अहिलेको परिवेशमा राम्रो हुँदैन।
हजुर फरक
अहिले भनेको चाहिँ उनीहरूलाई खुसी तुल्याएर बोर भएको छ भने जोक सुनाएर हुन्छ कि, त्यो जोक भनेको लगभग आधा सेकेन्डमा के अरे आधा मिनटमा नै सक्ने कुरा हो होइन, त्यसले धेरै ह्याम्पर गर्ने कुरा पनि होइन।
कुरा। हजुर
अनि त्यसले पनि अलिकति बालबालिकाहरूलाई कन्सन्ट्रेट गराउने। अनि अहिले फेरि यो वर्तमान परिप्रेक्ष्यमा चाहिँ अब मेडिटेसन जुन चाहिँ धेरै कुराहरू संसारमा धेरै कुराहरू भौतिकवादी संसारमा धेरै कुराहरू आयो नि त होइन।
हजुर
अनि ती कुराहरूले पनि बालबालिकालाई पनि अलिकति माइन्डलाई कन्सन्ट्रेट गर्नुको साटो अलिक तितर बितर बनाउने होइन, त्यो कारणले गर्दाखेरि मेडिटेसन पनि बेला बेलामा चाहिन्छ भन्ने लाग्छ मलाई होइन। अनि कक्षा कोठाको सवालको प्रश्न गर्नुभयो होइन, कक्षा कोठामा चाहिँ हामीले उनीहरूलाई चाहिँ एउटा भनौँ न नैतिक कुराहरू अथवा छोटो श्लोकहरू, जस्तो हामीले अब संस्कृतकै हुनुपर्छ भन्ने छैन, संस्कृतमा राम्रा श्लोकहरू पनि छन् होइन, ती श्लोकहरू पनि हामीले बताएर हुन्छ कि जसले तिनीहरूको जीवनमा केही न केही पोजिटिभ प्रभाव पार्न सकोस् त्यस्तो खालको भनेर हुन्छ कि होइन, एउटा गीतको छोटो टुक्रा सुनाएर हुन्छ कि, अथवा सबैलाई गीत गाउन आउँछ भन्ने पनि हुँदैन होइन, केही न केही कुनै न कुनै कला त आउँछ नि, ठ्याक्कै यही नभए पनि अनि कुनै कुनै एउटा त्यसलाई आफूप्रति आकर्षित गर्ने, टिचरप्रति आकर्षित गर्ने कुनै न कुनै एउटा विधि होइन कला प्रस्तुत गऱ्यो भनेदेखि बालबालिकाहरू कन्सन्ट्रेटमा आउँछन्।
हजुर हजुर प्रभाव पार्छ। आउँछन् हजुर
अब किन भन्दा उनीहरूको माइन्ड त जता पनि गइरहेको हुन्छ होइन, अनि त्यसलाई जब माइन्ड कन्ट्रोलमा आइसकेपछि हामीले बताउन लागेको, हामीले सिकाउन लागेको खोजेको कुराहरू उनीहरूले एकदम पोजिटिभली अथवा सहज ढङ्गले ग्रहण गर्न सक्छ होइन, त्यो लाग्छ।
गइरहेको हुन्छ हजुर दियौँ भने हजुर त्यसो लाग्छ सर। धेरै आभारी छौँ तपाईँको समयको एकदमै व्यस्तताको बावजुद पनि हाम्रो शब्द ज्ञान सम्वाद कार्यक्रमलाई समय दिएर आइदिनु भयो। केही कुरा सेयर गर्ने, हाम्रो यो सेयर गरेर अरू दर्शकहरूलाई पुर्याउने एउटा हाम्रो माध्यमलाई सपोर्ट गर्नुभयो, यो प्रति हामी हृदयदेखि नै हार्दिक आभार प्रकट व्यक्त गर्दछौँ सर। अन्तिममा मैले सोध्न छुट्याएको यति कुरा चाहिँ वृद्ध भाइले सोधिदिएको भए नि हुन्थ्यो, यो कुरा भन्न पाए नि हुन्थ्यो भन्ने केही छ भने प्लिज राख्न सक्नुहुन्छ सर।
अब त्यस्तो खासै कुरा त छैन।
हजुर
अब मैले चाहिँ अब यहाँसम्म जो भनौँ न एउटा शिक्षा क्षेत्रमै लागेर चाहिँ मैले अध्यापन गरे, मैले पढाएको एउटा विद्यार्थी होइन, यहाँसम्म आउँदाखेरि एउटा गर्वको अनुभूति त छँदैछ नै होइन।
हजुर
अब बेला बेलामा कहिलेकाहीँ होइन मलाई पनि सम्झेर चाहिँ अब यस्तो है गुरु मैले चाहिँ यसो गर्न लागेको छु भनेर पहिलादेखि नै गर्नु पर्थ्यो।
हजुर हजुर
अनि जब त्यो हाम्रो एउटा के कार्यक्रमले सिङ्गिङ आइकन कार्यक्रम त्यो बेलामा चाहिँ बोलाउनु भयो, एकदमै खुसी नै लाग्यो होइन।
हाम्रो सिङ्गिङ आइकन
अनि यति ठुलो अगाडि बढिसकेको, यति राम्रो काम गरिसकेको मान्छेले मलाई अलिक ढिला बोलायो कि ढिला सम्पर्क गर्यो भने अलिकति, किन भन्दा म यता तेमालमा आएको पनि 5 वर्ष लगभग भइसक्यो है, त्यो एउटा चाहिँ अलिक फिल भएको थियो होइन।
हजुर भइसक्यो। हजुर
त्यसमा फेरि नराम्रो नलिनु होला।
हजुर त्यो छैन सर, त्यस्तो होइन। हस्, आजको हाम्रो एपिसोडबाट हामी छुट्यौँ सर। हस्, नमस्कार। आजको शब्द ज्ञान सम्वाद कार्यक्रममा हामीले जनचेतना माध्यमिक विद्यालय सस्यौँ खर्कमा अध्यापन गरिरहनुभएका मेरा गुरु, एकदमै मृदुभाषी सरल स्वभावका व्यक्ति हामीले अन्तर्संवाद गऱ्यौँ। तपाईँलाई यो अन्तर्संवाद हेरेपछि कस्तो लाग्यो? प्लिज कमेन्ट गर्न भने नभुल्नुहोला। आगामी एपिसोडमा पनि, श्रृङ्खलामा पनि हामी यसै गरी शिक्षा क्षेत्रमा लागेर बालबालिकाको सर्वाङ्गीण विकासमा आफ्नो जीवन समर्पित गर्नुभएका ती गुरुहरूलाई लिएर उपस्थित हुने बाचा गर्दै आजको यस एपिसोडबाट प्राविधिक मित्र कमल कोइँकेल र म प्रस्ता विद्युत शर्मा भण्डारी बिदा चाहन्छु। हस्, नमस्कार।